नमस्कार साथीहरू, हजुरहरूको हार्दिक स्वागत छ पीएससी प्रिपरेसन नेपाल च्यानलमा। प्रश्न 1 मा रहेको छ, सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? कामेरिता शेर्पा। विक्रम सम्वत 2081 वैशाख 30 मा उनले 29औं पटक सफल आरोहण गरेका हुन्। सुन्तलालाई राष्ट्रिय फल कहिले घोषणा गरिएको थियो थाहा छ हजुरहरूलाई साथीहरू? हो, सुन्तलालाई 2080 चैत्र 30 मा राष्ट्रिय फल घोषणा गरिएको थियो र त्यसको ठ्याक्कै एक महिनापछि वैशाख 30 मा कामेरिता शेर्पाले के गर्नुभयो? सगरमाथा आरोहण 29औं पटक गर्नुभयो है। प्रश्न 2, नेपाल राष्ट्र बैंकद्वारा 2081 वैशाख 30 मा सार्वजनिक आर्थिक वर्ष 2080-81 को प्रथम 9 महिनाको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार यो अवधिसम्ममा विप्रेषण आप्रवाह कति प्रतिशत वृद्धि भएको छ? 19.8%। प्रश्न 3 रहेको छ, बागमती प्रदेशको दोस्रो युवा सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 वैशाख 28 देखि 30 हेटौँडामा सम्पन्न भएको हो। प्रश्न 4, नेपालगञ्ज नाका स्थित एकीकृत भन्सार जाँच चौकी आईसीपी कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2081 वैशाख 24। प्रश्न 5, काठमाडौँ महानगरपालिकाद्वारा काठमाडौँको टुडीखेलमा सिप मेलाको सुरुवात कहिले गरियो? विक्रम सम्वत 2081 वैशाख 21 देखि सुरु गरेको र जेठ 19 सम्म सञ्चालन हुने भएको छ। 10 विधा र 30 पेसाका लागि सञ्चालित प्रशिक्षणको अवधि 7 दिन, 15 दिन र 30 दिनको रहेको छ। चालु आवमा 15,000लाई सिपमूलक तालिम दिने र 5,000लाई रोजगारी दिने महानगरपालिकाको गौरवको रोजगारी र आय वृद्धि काठमाडौँ महानगरको समृद्धि कार्यक्रम अन्तर्गत सिप मेला आयोजना गरिएको हो। प्रश्न 6, राष्ट्रिय गौरवको सुनकोशी मरण डाइभर्सन बहुद्देशीय आयोजना अन्तर्गतको सिँचाइ सुरुङ कहिले छिचोलियो, कहिले ब्रेकथ्रु भयो? विक्रम सम्वत 2081 वैशाख 26 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा। परियोजनाबाट मध्य तराईका 5वटा जिल्ला धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बाराको 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सुविधा पुर्याउनेका साथै 31.07 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पनि रहेको छ। बहुउद्देशीय भनेको जसको उद्देश्य एकभन्दा बढी होस्, यसको उद्देश्य भनेको सिँचाइ र विद्युत उत्पादन दुईटै रहेको छ। यसअघि 12.21 किलोमिटर लामो भेरी बगै सिँचाइ आयोजनामा सुरुङ बनाइएको थियो र यो दोस्रो आधुनिक सुरुङ हो। प्रश्न 7, मेक इन नेपाल स्वदेशी सम्मेलन 2024 कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 वैशाख 25 मा। प्रश्न 8, Nepal Global Green Growth Institute GGGI को कतिौं सदस्य राष्ट्र बनेको हो? 44औं। प्रश्न 9, गोल्डम्यान पुरस्कार र अब्राहम पुरस्कार कुन क्षेत्रसँग सम्बन्धित छन्? वातावरण क्षेत्रसँग। गोल्डम्यान पुरस्कारलाई वातावरण क्षेत्रको नोबेल पुरस्कार मानिन्छ। वातावरण क्षेत्रको सर्वाधिक धनराशिको पुरस्कार चाहिँ ब्लू प्लानेट पुरस्कार हो। र गालान्टे कन्जर्भेसन अवार्डबाट सम्मानित हुने नेपाली डाक्टर मुकेश कुमार चालिसे हुन्। UNEP द्वारा प्रदान गरिने ग्लोबल 500 पुरस्कारबाट सम्मानित नेपाली कृष्ण कुमार पाण्डे हुन्। प्रश्न 10, मधुपर्क सम्मान 2081बाट सम्मानित स्रष्टा को हुनुहुन्छ? प्रोफेसर कृष्ण गौतम, कवि मन्जु काँचुली र कथाकार किशोर पहाडी। प्रश्न 11, नेपाल चार्टर्ड अकाउन्टेन्ट्स सङ्घद्वारा प्रदान गरिएको कर्पोरेट एक्सेलेन्सी अवार्डबाट सम्मानित व्यक्तित्वको हुनुहुन्छ? चार्टर्ड अकाउन्टेन्ट्स सङ्घद्वारा प्रदान गरिने सो अवार्डबाट सम्मानित हुने व्यक्तित्व चन्द्रप्रसाद Dhakal. Chartered accountants सङ्घद्वारा प्रदान गरिने सो अवार्डबाट सम्मानित हुने व्यक्तित्व चन्द्र प्रसाद ढकाल। प्रश्न 12, पहिचान पुरस्कार 2081 कसलाई प्रदान गरियो? P for Pahichan, P for Pragati Rai, P for Prakash Guragai. Pahichan पुरस्कार 2081 लेखक प्रगति राई र पत्रकार प्रकाश गुरागाईलाई प्रदान गरिएको छ विक्रम सम्वत 2081 वैशाख 22मा। प्रश्न 13, अमेरिका स्थित मासाचुसेट्स राज्यको एसियन अमेरिकन तथा प्यासिफिक आइल्यान्डर कमिसन API ले लाइफटाइम अचिभमेन्ट अवार्डबाट कसलाई सम्मानित गर्यो? प्रहलाद केसीलाई सन् 2024 मेमा। प्रश्न 14, गण्डकी प्रज्ञा प्रतिष्ठानले गण्डकी प्रज्ञा साहित्य सम्मानबाट कसलाई सम्मानित गर्यो? भूपिन व्याकुल बागलुङकालाई। र संस्कृति सम्मानबाट खगराज शर्मा, प्रज्ञा सङ्गीत सम्मानबाट पुरुषोत्तम न्यौपाने र प्रज्ञा कला सम्मानबाट गोपाल श्रेष्ठ कास्कीलाई सम्मान गरियो, जसको पुरस्कार राशि यो चारवटा पुरस्कारहरूको कति रहेको छ? 4 लाख, सरी, जनही 1 लाख रहेको छ। र नारी सम्मानबाट सरस्वती प्रतीक्षालाई सम्मान गरियो, जसको सम्मान राशि रु 50,000। र त्यस्तै गरी युवा सम्मानबाट रबिन गुरुङ र छिरिङ फोङजोलाई सम्मान गरियो, जसको राशि रु 25,000 जनही रहेको छ। प्रश्न 15, नेपाल सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा समावेश गरी जारी गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2081 वैशाख 20मा। प्रश्न 16, 2081 सालमा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित स्रष्टा को हुनुहुन्छ? रोशन शेरचन। उत्तम शान्ति पुरस्कार गुठीले रोशन शेरचनको निबन्ध सङ्ग्रह गल्ली संसारलाई सो पुरस्कार प्रदान गर्ने निर्णय 2081 वैशाख 30मा गरेको हो। सोको पुरस्कारको राशि 1 लाख रुपियाँ तथा ताम्रपत्र रहेको छ। प्रश्न 17, ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट बैंक अवार्डबाट 2024बाट सम्मानित नेपाली बैंक कुन हो? Global IME bank. Thank you.